स्विमिङ पुल पनि रहेछ, दामी रहेछ, यहीँ नजिकै रहेछ कि बाबु, आउन।
गर्ने भन्दा नि नानीहरू सिक्ने ठाउँ भयो भने
पाइयो कि सिक्न पाइयो मलाई। ल
परेको नि।
आलीहरू पनि मजाले छिचल्दो रहेछ यहाँ, आलीको आली काट्दो रहेछ यहाँ। यो आली चाहिँ धान रोप्ने हो नि त, अब धान रोप्ने बेला हुन होला। एकैछिन फुलबारी पनि जानु छ भनेर ससुराली त्यही बाटो हुँदै हिँड्दै त्यहाँ पनि बसेर आउने भन्यो श्रीमतीले। सो यति हिँड्दै थका लाग्यो तिमीलाई किन? यहाँ त किन होला ल?
घर बाटो छैन, म त भुलेँ।
भुल्यो। Hello, welcome back to another video of Pokharel Local Keto. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो thank you भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ। सो आजको भिडियो पनि अन भइसकेको साथीहरू, मेरो वाइफी पनि हो, त्यहाँको वाइफी रेडीमा छ। सो आज हामी अलिकति डिफ्रेन्ट लोकेसन चाहिँ जान्छौँ होइन। सो आजको यात्रा चाहिँ हामी कताको गर्छौँ बाबु? आजको हाम्रो यात्रा,
खोइ थाहा छैन कता पुग्छ।
आजको यात्रा चाहिँ अब कताको हुन्छ हामी हेर्दै जान्छौँ। सो अब हेरौँ के कस्तो हुन्छ है। यताको माहौल त साथीहरू यस्तै छ, जङ्गल छ, जङ्गलको फेदमा चाहिँ हामी छौँ, वाइफी र म। जाने चाहिँ कहाँ हो भन्ने कुरा हो,
मणिपाल जाने कि मणिपाल?
मणिपाल। ल आज चाहिँ हाम्रो लोकेसन चाहिँ मणिपाल हुन्छ। सो मणिपाल हुँदै चाहिँ हामी जानुपर्ने हुन्छ होइन साथीहरू। सो हेरौँ के कस्तो हुन्छ होइन, जोडिराख्नु होला।
खोइ
सापी कता हरायो भनेको।
Why are you focusing me?
अब हामी यहाँबाट हिँड्छौँ होइन बिस्तारै मणिपाल। यताबाट निस्किनु हुन्छ त बाबु?
त्यही सिधै बाटो जाने त भनेको नि।
सिधै बाटो जानु पर्ला। फेरि आज पनि हामी अब यही बाटो सर निस्किन्छौँ होइन। यही बाटो हेरौँ कस्तो आउँछ। यहाँ पनि पहिरै गएछ खासै, पहिरो त अब छैन।
माथि मकै लगाएर
सो हामी अब यहाँबाट बिस्तारै हिँड्दै जान्छौँ, के के हुन्छ होइन।
बाङ्गो भएछ त।
ल हिँड्न अहिले त आउनु
आएको छ है
भए पनि हामीहरू मकै नै यहाँ त फल्दैछ यार साथीहरू, मकै
हो। यो के रहेछ र, के को बुटो र?
सिमल तरुल यही त हो नि, सिमल तरुलको फोटो बेलाउँथे।
ए म त त्यही ठ्याक्क मणिपुरी जस्तो देखेँ।
भए पनि
हिँड्न
भाउजू हामी हिँड्यौँ।
खाना बाँकी हामीले यसो गरेर आउनु।
यस्तो छ यार आज।
बोलाउनु पहिला होइन, बेलुकी नै बोलाउनु भयो नि।
बोल्दै हिँड्दै।
अहिलेसम्म चिसो छ।
के अरे बाबु?
हिजोको चप्पल अहिलेसम्म चिसो छ, सुकाउनु भुलेछ क्या।
ए किन
तपाईँको त सुकाइदिएँ, मेरो सुकाउनु भुलेन नि त।
के हुन्छ र?
ढाडियो नि खुट्टा।
ढाडेन त के भयो, अस्तिको यो मकै यहीँ उस गरिरहेको छ क्या, गाडीमा मकै फलिरहेको छ।
कुन ठुलो कुरो हो र?
ठुलो कुरो भएन अरे बुढीले भनेको। अब हामीहरू चाहिँ बिस्तारै यहाँबाट वकिङ गर्नुपर्ने हुन्छ। सो यहाँबाट तपाईँहरूलाई सराङकोट वेदर नै दामी देख्यो होला है
वेदर आज चाहिँ पानी परेन क्या।
यति बेलाको वेदर त। आज पानी परेन। ल हामीलाई चाहिँ दुईचोटि चाहिँ पानीले भेटाइसक्यो होइन।
यो सिमल तरुल कति मिठो हुन्छ होला क्या है।
सिमल तरुल दामी हुन्छ होला सिमल तरुल है। उतातिर त सबै सिमल तरुल खान्छन् के अरे है। अब यतातिर अफ्रिकातिर सबै त्यो बनाएर खाइरहेको हुन्छ।
कता त्यो फुफू भन्ने, फुफू कि फिफी हो?
त्यस्तै हो, के के हो बनाएर चाहिँ खाइरहेको हुन्छ नि त। सो ल फाइनली हामी हिँड्दैछौँ साथीहरू। यहाँ त पुरा थाङ्ग्रा हालेर मजाले ग्रिनरी राम्रो बनाइरहेको छ।
कति सानो भर्खर
आराम हुनुहुन्छ?
यसो घुमेर आउनु पऱ्यो भनेर,
ए अँ, घुम्नु पर्छ।
हिँड्न पऱ्यो भनेर के।
हो नि,
चिया खानुभयो? चिया खानुभयो? खाएर हिँडेको हामी।
ए त्यो कुखुरा त जुरो भएको है, कस्तो दामी रहेछ कि त्यो।
हो। ए
ए हो, जस्ट सोको लागि मात्र हो। ए कस्तो दामी रहेछ हेर न त्यहाँ। हेर्नु साथीहरू। अँ हो नि, होइन ठिकै हो, तर दामी रहेछ त्यो।
कति राम्रो छ कि।
ल कुखुरा नि यस्तो।
के अरे हाम्रो घरमा थियो नि खुट्टामा त्यस्तै भएको क्या भुत्ला।
अँ भुत्ला भएको
तपाईँले देखेको नि त।
देखेको हो, देख्न त
ल के गर्छ? चप्पल उकाउला।
त्यसै ठेस लगाइरहेछ। अँ ल हामीहरू कुन रुट हो?
खुट्टा त त्यस्तै हो।
यो रुट कि उताको रुट?
यता
ए यो बाटो। ल फेरि हामी अर्को।
खुट्टा त त्यस्तै हो, चप्पल चाहिँ उकाउला फेरि
ल यो बाटो यस्तो छ यार, बाटो चाहिँ यस्तो छ।
होइन। त्यही भएर
ल
त्यही भएर
ए फुल त यहाँ नि छ त, यत्तिकै टिप नि त, टिप फुल टिप्ने मायालु फुलको।
ए
ए आमामा यो फुल के हो ल भन तिमीले?
के फुल फुल्दो रहेछ थाहा छैन मलाई।
यताको यो फुल।
यो ए के हो भन्थ्यो भाइ।
अँ बुलाकी फुल हो यो, यस्तो दामी क्या।
हेर्नु न यहाँ बिउ यसको
ए अँ बुलाकी फुलको राख नि त त्यो अलिकति।
हेर्नु फुट्न लाग्यो, पट्ट फुट्छ नि त यो त।
हो त्यो लिँदा हुन्छ नि बुलाकी फुल।
यो चिलायो भने हुन्छ क्या,
अँ चिलाउनु न, भुवा हो।
भयो छोडिदिनु। यस्तो खस्छ मलाई मन त पर्दैन, मैले घुमेर मैले नर्सरीबाट ल्याइसकेँ।
बुलाकी फुलको यस्तो रहेछ कि हो। होइन ओहो बाटो हेर्नुहोस् त साथीहरू यताबाट हो। ल आज फेरि हामीले खेत बाटोको लागि चाहिँ यसरी खेत बाटो हिँड्ने कोसिस गऱ्यौँ,
अस्ति नि त यताबाट आएको निर्णय गऱ्यौँ भन्नु न।
निर्णय गऱ्यौँ होइन। खेत बाटो यस्तो छ यार, दामी छ तर बाटो हिँड्नलाई चाहिँ।
अब अलिक समय हो, त्यसपछि हिँड्न दिन्न यहाँ।
अँ के रोप फेरि धान रोप्छ होइन? धान रोपेपछि त हेर्नु पाइएन नि त होइन, त्यस्तो
पहिला हामी कोठा खोज्न आएको यही घरमा हो कि यही तलको
हो। ए
यहीमा हो कि।
अँ
तर त्यहाँ यहाँ आएर फेरि खाउँदैन भनेको थियो, यहाँ आएर बस्यो भने भ्यागुताले कराउनु सक्ने छैन।
अँ हो र।
भ्यागुता कम कराउँछ,
आली साली यस्तो बनाएर चाहिँ आलीहरू सबै दामी बनाएको छ आली
भ्यागुता कम कराउँछ।
यो एरियामा।
राति भएपछि अब भोलि पर्सि यहाँ आल हुन्छ।
आलीहरू नि मजाले छिचल्दो रहेछ यहाँ, आलीको आली काट्दो रहेछ नि। यो आली चाहिँ धान रोप्ने हो नि त, अब धान रोप्ने बेला हुनला, सो आली नि तयार बनाउँदै रहेछ होइन। माथि गाउँ डाँडा हामी चाहिँ अब त्यही हो बिस्तारै। आज चाहिँ डिफ्रेन्ट बाटो चाहिँ लिएको हामीले, एकैछिन फुलबारी पनि जानु छ भनेर ससुराले यही बाटो हुँदै हिँड्दै त्यहाँ पनि पसेर आउने भन्यो श्रीमतीले।
बाटै यो त बिग्रिन्छ नि त।
सो हामी चाहिँ त्यहाँ एकैछिन जान्छौँ। बाटो त टफ छ है हिलो। के भयो?
चिया बगान रहेछ।
ए ल च्यापा काँडा।
चलिसक्यो।
घर पनि सानो चित्रको है, हाइट रहेछ।
लागिसक्यो।
यति हिँड्दै थका लाग्यो तिमीलाई? किन यहाँ त के अझ पुरा
हाम्रो बाटो छ कि छैन भने म भुलेँ।
भुलेर यो उस फलेको होला होइन?
अस्ति हिँडेको जस्तो लाग्थ्यो कि
कहाँ एभोकाडो होइन, हो एभोकाडोको बोटो यहाँ सफा रहेछ, हेर्नु न सफा रहेछ यता नि। फर्स्ट टाइम आएको, त्यही बाटो चढिएको हो।
रहेछ बाटो। अस्ति हामी यही बाटो आएको थियौँ क्या, त्यो सिल्लाको बहिनी क्या र म।
यो बाटो हिँडेको अनि कस्तो याद आयो नि तिमीलाई फेरि यो बाटो हिँडेर नि, यो बाटो हिँडेर।
त्यही भएर त सर्कल हिँडेको नि।
ल साथीहरू होइन भित्रभित्र हामी त अहिले बल्ल होटल छौँ। ए यही बाटो रहेछ नि त।
त्यही माथिको बाटो के, त्यो अघिको बाटो गयो भए उकालो जानु पर्थ्यो। अब त्यो बाटो आयो, तेर्सो तेर्सो भयो, हिँड्न परेन। उकालो सर थकै लागेको रहेछ। उठ्यो हेर्नु।
यो उकालो बाटो रहेछ यहाँ। अस्ति हामी यो बाटो झरेको हो साथीहरू, आज अलिकति फरक बाटो आउने भन्यो। सो यताको बाटो आउने,
कुन चाहिँ त्यो बाटो छैन नि त फेरि।
यताबाट कहाँ जान्छ हो र?
अँ छन् त छ होला, उयो बाटोबाट कुलो कुलो, यहाँ कुलो कुलो बाटो रहेछ, तर हिँड्ने होला।
बाटो खोज्दै कुलो बाटो, यो बाटो किन नहिँड्ने? यो बाटो पनि
खेतै खेत पुग्छ क्या, त्यो त खेतै खेत हो।
साथीहरू हामीहरू त्यस अस्ति हिँडेकै बाटो चाहिँ ठोक्कियो, भित्रभित्र खेतको खेत खेतको बाटो आएको हामी।
अँ धान नलगाइन्जेलसम्म क्या,
सो यो बाटो भए पनि आनन्द छ।
धान लगाएपछि फेरि बाटो हिँड्न पाउँदैन त्यो फेरि।
भएर हेर न मजाले खेल्दैछ। यो एरियामा चाहिँ अलिक भँगेरा अहिले चाहिँ धेरै आछ भन्ने कुरा हो कि भँगेरा चाहिँ होइन, मैले अलिक धेरै भएर आछ भनेको होइन।
कसले भन्नुभयो? रिसर्च गर्नुभएछ।
मकै के रहेछ? ए यहाँबाट त यस्तो दामी देख्छ भ्यू। होइन होइन यहाँबाट चाहिँ
त्यो बाटो छैन नि फेरि, यो बाटो गयो भने ब्लक छ क्या बाटो,
बच्चाहरू खेल्दैछ। ब्लक छ,
ब्लक ब्लक।
ब्लक। यही बाटो चाहिँ निस्किनु हुन्थ्यो त ल।
त्यो बाटै छैन त अनि, बाटै नभएको ठाउँमा जाने। अहिले त्यहाँ गएर फेरि फर्केर आउने। अस्ति हामी त्यहाँ पुगेर फर्केर आएको हामी।
फर्केर आउनु पऱ्यो त भएन।
हेर्नु न, बार लगाइदिएको थिएन नि मैले,
ए किन रहेछ बार लगाएको?
पुरै खेत हो नि त।
ए बाटै निकालेको छैन भने चाहिँ है अहिलेसम्म अब बाटो ननिकालेको भएर होला क्या होइन।
को भयो देखाउनु पऱ्यो रे भिडियो।
बाहिर ए यहाँबाट त कहाँ देखिन्छ र बच्चाहरूलाई?
देखाइदिनु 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 न,
यहाँबाट जुम। ल बाबुहरू चाहिँ यहाँ खेल्दैछ। यस
हामीलाई पनि देखाउनु पऱ्यो भन्छ।
बाबुहरू खेल्दैछ यहाँ मजाले क्रिकेट, लोकल एरियाको। बाई।
कुन च्यानल हो भने उहाँ गएर कहाँ भन्नु।
ल ल बाबुहरू खेल्दै रहेछ। हामीहरू चाहिँ लगभग यहाँबाट
अस्तिको के
त्यो बाबु र नानी होइन, उनीहरू त अनुष्काको स्कुलको त सानो बाबु नानी थियो नि त खासै। त्यो अस्ति त अनुष्का छोरीको स्कुलको बच्चाहरू थियो, एउटाले चिन्दो रहेछ फेरि छोरीलाई पनि। सो अलिकति इन्टरेक्सन चाहिँ भएको थियो। हिँड्नुलाई चाहिँ यस्तै छ।
फेरि दामी
आँखे फुल पर
यसो यता हेर्नु न, उता उता के त्यो तपाईँले भनेको के जङ्गल जङ्गल बाटो गयो भए फुल पाउँथ्यो हेर्नु।
तुम्हारो आँखे।
अब यताको बाटो आए कहाँ पाउँछ?
पाउँदैन, पाउनु त भए पनि अब।
मैले भनेको त्यो यसो गर्नलाई यस्तो खालको प्लास्टिक के त्यो अगाडिपट्टि अट्काउने उस के
के गर्नुलाई?
गार्डनलाई के मम्मीहरूको के बुझ्यो, मम्मीहरूको हो त्यहाँ हो यस्तो खालको राखिदिने भनेको क्या, त्यही भनेको कुरो
बुझ्यो। ए हो, ठिकै हो, के हो?
बुझ्दैन।
हिँड्न त हिँडेको हो कि खासै अब हिँड्दा कमसेकम चाहिँ फेरि हामी यहाँ आइपुग्यो कति चाँडै होइन?
योभन्दा कति हिँड्यो र?
हँ?
अघि टाइम हेर्नु पर्दैन।
टाइम?
6:11 भयो।
होइन, उताबाट घुम्ने हो नि, अहिले त कहाँ हामी गइन्छ, कस्तो हो यसरी फेरि हान्ने हो। हो बुढी त।
हामी कति मिनट भयो हिँडेको भनेको कि?
वा फर्सी नै फलेको रहेछ नि त यहाँ त होइन। साथीहरूले यत्तिको फर्सी चाहिँ हेर्नुपर्छ यत्तिकै सर, जता पायो त्यतै फर्सी नै भइरहेको छैन नि त पानीले गरेर। त्यहाँ चाहिँ बचेर रहेछ कि एउटा फर्सी। फर्सी यहाँ चाहिँ हेरौँला पनि यस्तो मिठो भएको छ ल यहाँ। के भयो बाबु? सफल मार्ग फुलबारी आइपुग्यौँ हामी चाहिँ अहिले होइन।
सफा सफा मार्ग हो क्या?
सफा मार्ग, सफा मार्ग रहेछ होइन, सफा मार्ग।
सफा लेखेको छ, सफल होइन।
हामी त सफल मार्ग भनेर आएको, सफा मार्ग रहेछ। तर सफाइ सफा त के हो भने यहाँ धान उम्रेछ कि गहुँ उम्रेको कि घाँस हो यहाँ?
घाँस हो। घाँस जाउँ के नि नदे, केही नि नसफाइ भए गर्ने।
घाँस सबै लाग्ने कि
यस्तो यस्तोमा धानहरू रोप्छ।
नालीभरि घाँस उम्रेर यस्तो भइरहेछ है। फेरि अनि सफा मार्ग छ नाम चाहिँ होइन, अचम्मको कुरो होइन।
सफा गर्ने छैन। सफा मार्ग। सफा चाहिँ छैन।
सफा चाहिँ नरहेछ, यस्तो अलि फोहोरै छ।
सफा मार्गको निवासीहरूलाई सफा गर्नु पर्यो, गफ मात्रै लाएर भएन।
गफ मात्र लाएर भएन।
सिलायो।
कतिखेरलाई बाउहरूको आमाहरूको गफ गाफ गर्ने होइन, बुढी आमाहरूको चाहिँ गफ गाफ गर्ने चौतारी होइन। एज सँगसँगै धेरै त के हुन्छ भने धेरै एज हो नि त है। एज लालदाले भने जस्तो अब अलिकति सर्टेन एजमा पुगेपछि फेलोसिप चाहिन्छ, एउटा चौतारी चाहियो होइन। सर्टेन एज पुगेपछि त त्यो रिक्वायर्ड हुन्छ कि ह्युमन बिइङहरूकोमा। लालदाले भनेको कुरा ठिक हो कि त्यो चाहिँ कतिपय वृद्ध भइसकेपछि धेरै कुराहरूको फेलोसिपको आवश्यक परिरहेको हुन्छ होइन। सो त्यो चाहिँ अहिले त्यहाँ देखियो चौतारीमा होइन, को कहाँको को कहाँको हुनुहुन्छ तर पनि आएर सँगै बसेर होइन आफ्नो कुराहरू भराकुसारी गर्ने काम चाहिँ गर्नुभएको नै लाग्यो मलाई। भोलि हाम्रो जीवनमा पनि लागु हुन्छ यो कुराहरू। बोल्ती बन्नुभयो मेरो बुढीको त के भयो?
म होइन, मैले त्यो देखा डक्टरकै हामीले चेक गर्ने डक्टरको जस्तै गाडी देखेर हेरेको क्या।
होइन, त्यो अर्कै गाडी थियो त्यो।
हो र?
ल।
त्यस्तै देखेँ म त डक्टर घरैतिर रहेछ कि भनेर।
होइन नि, कमसेकम चाहिँ यो रुखहरू पनि यस्तो, यो रुख हो कि नरिवलको रुख भनिन्थ्यो हामीले, तर चाहिँ
पाम ट्री हो, पाम।
Palm tree.
कहाँ नरिवलको हुने?
होइन, पहिला त हामीलाई थाहा नहुँदाखेरि त नरिवलको रुख भन्थ्यौँ नि।
धर्म धर्म एउटै हुन्छ तर पाम ट्री हो। के अरे?
एसआरके ब्याङ्क्वेट चाहिँ रहेछ कि यहाँ चाहिँ। तर दामी बनाएको छ यहाँ, हेर्न जाने हो कि? आउन एकछिन जाऊँ हेरौँ।
जानु।
ल आऊ आऊ हेरौँ, आउन आऊ हेरौँ, हेर्दैमा। यहाँ फुलबारीमा बनेर रहेछ कि यो एसआरके ब्याङ्क्वेट चाहिँ। तर बबाल बनेछ साथीहरू यहाँ, यहीँभित्र पनि अब होइन। ल यस्तो दामी बनेछ यहाँ, यहीँ माथि नै हो है। सो स्पेस पनि टन्न रहेछ कि यहाँ, स्पेस पनि मजाको छ, फ्लोरहरू पनि मजाले बनाएर रहेछ। अनि एसआरके ब्याङ्क्वेट चाहिँ स्विमिङ पुल पनि रहेछ यहाँ त। ल स्विमिङ पुल पनि खेल्न नि पाइयो। वासरुमहरू यहाँ रहेछ, स्विमिङ पुल पनि रहेछ नि त यहाँ त, दामी रहेछ। ल आफैमा यस्तो दामी रहेछ कि है। यहाँ स्विमिङ पुल पनि रहेछ, दामी रहेछ, यहीँ नजिकै रहेछ कि बाबु आउन। स्विमिङ खेल्न गर्ने
गर्ने भन्दा नि नानीहरू सिक्ने आउने ठाउँ भयो भने।
पाइयो कि सिक्न पाइयो। मलाई यस्तो दामी रहेछ कि यहाँ, अब यहीँ नजिकै रहेछ है। कसरी अब यो सरर लाएर चाहिँ हामी हेर्न पनि सक्छौँ, बच्चाहरूको लागि राम्रो पनि हुन्छ कि बाबु। यहाँ ट्रेनिङ पनि गराउँदो रहेछ कि के रहेछ भाइ? यहाँ स्विमिङ गयो भाइ। ल अब उनीहरू आइराख्ने होला, थाहा हुन्छ नि त। ल ल साथीहरू, यहाँ अलिकति चाहिँ इन्फर्मेसन पनि बच्चाहरू त्यो स्विमिङको लागि चाहिँ के कस्तो छ त्यो पनि हामी हेरौँला। सो ल
त्यत्रो सोधेर
त्यही त होइन, मान्छेहरू व्यस्तमा छन् कि होइन। सो अब यो आफ्नो आफ्नो व्यस्तता हो, सो सबैलाई केही भन्न सकिन्न। सो उहाँ व्यस्तमै हुनुहुन्थ्यो,
केही सोध्यो होला, केही इन्फर्मेसन लिन चाहन्छ होला भनेर नअर्किने,
नअड्किने। अहिलेको युथहरू त्यही हो होइन, यहीँ नजिकै रहेछ होइन।
हजुर भन्यो भयो।
राम्रो हो स्विमिङ पुलको। यहाँ स्विमिङहरू पनि सिकाउँछ बाबु, तिमी यहीँको हो? ए ल
सिकाउनु सिकाउनु आफै आएर गर्ने रहेछ क्या होइन?
आफै आएर चाहिँ सिक्ने होला गर्ने होला, त्यस्तो पनि लाग्यो मलाई। हेरौँ,
आफै आएर गरेको त ठिक हुन्न, किन भन्दा त्यहाँ ट्रेनर चाहिन्छ क्या,
रिस्की हुन्छ अलिकति, एउटा ट्रेनर त चाहिन्छ होइन।
जान्दै नजान्नेहरूलाई त ट्रेनर चाहिन्छ।
भर्खर भर्खरको बच्चाहरूलाई गाह्रो हुन्छ नि त सिकाउने। एउटा लाइफ एउटा चाहिँ ट्रेनर भयो भने सजिलो हुन्छ, आफै आफ्नै तरिकाले खेल्दा इन्सिडेन्ट हुने सम्भावना बढी हुन्छ होइन। सो
अन्त
ल साथीहरू, यस्तो दामी देखेछ त्यहाँको भ्यूहरू, आमा होइन।
सटर भाडामा
सटर भाडामा के गर्ने, सटर लिने हो कि तिमीले? हो, इभी गाडीले नि खुब मार्केट लिएछ यसले। इभी गाडी आफैमा चाहिँ अहिले एकदमै
मार्केट लिएको मात्रै होइन,
होइन। उता पर्वतमा पनि सबै धेरै इभी गाडी चलेको देखेँ कि मैले।
मार्केट लिएको मात्रै होइन, उहाँ पुरै त्यो के एक्सिडेन्ट, अस्ति जति ठुलो एक्सिडेन्ट भएर मऱ्यो नि त, टोपी फ्यामिलीको 3-4 जना मऱ्यो नि त त्यहाँबाट। अनि धेरै जसो डराउँछ अरे के।
इभी गाडी चढ्न के हुन्छ र इभी गाडीमा त्यस्तो?
अलि ओभर स्पिडको क्यामेराले नदेख्ने नि त,
अलिकति टल्किएको थाहा रहेछ।
ब्याग पनि सबै
ल राम्रो छ। ल त्रिपल लोड होइन, सजिलो छ मान्छेलाई। अहिले त अब डबल लोड हिँड्नु पर्दैन, त्रिपल लोड हिँड्नु पनि पाइन्छ बच्चाहरू। अहिले जे भने भेहिकलको एक्सेस हुनु पऱ्यो कि, खासमा त्यो हो, भेहिकलको एक्सेस सँगसँगै। ल हामी टाढा टाढा आइपुग्यौँ होइन, मणिपालभन्दा अलिकति तल आइपुग्यौँ हामी। सो बाबुहरू खेल्दैछ हाम्रो बाल्यकाल होइन।
म सही तरिकाले
थाक्यो कि के हो भनेको?
थकाइ लागेको नि।
किन नि?
यत्रो हिँडेपछि आफू मात्रै सुई सुई अगाडि हिँड्छ, थाक्यो कि थाकेन, थाक्यो होला भनेर नि नसोच्नु।
ल होइन, बिस्तारै त म पनि बिस्तारै त हिँडिरहेको छु। एकछिन त्यहाँ हेर्न गएर तिमीलाई उस पनि भयो अझ होइन र, विश्राम जस्तो पनि भयो। म भित्र हेर्न गएँ, डाँडाहरू त यस्तो मकैहरू कोही पाकेछ कोही हरियो छ।
अब म ऊ त्यहाँ शिव के अरे शिवशक्ति स्कुलबाट युटर्न मार्नुपर्छ।
किन मणिपालसम्म पुग्ने भनेको होइन?
मणिपालसम्म सक्दिनँ भनेको त साह्रै टाढो।
किन
त्यहाँबाट युटर्न मार्नु पर्यो, घरसम्म कम टाढो छ।
ट्राई गर्दा त केही हुन्न नि त।
हिँडाउने भनेको 2 घन्टा हिँडाउनु हो र।
ल 2 घन्टा रे। यहाँबाट त्यहाँ कतिको दूरी छ र बाबु?
अनि
खासै दूरी त छैन होइन र?
खासै दूरी भन्न मिल्दैन, अलिअलि हो। यो के प्लान्ट हो यस्तो मजाको भएको?
मनी प्लान्ट अलिकति ठुलो होला।
हो, हाम्रोमा त यो त छैन होइन र?
यस्तो ठुलो ठुलो राखेर के गर्नु? कत्रो छ हेर्नु नि, ठाउँ पनि हुन पऱ्यो नि।
ठाउँ पनि हुनु पऱ्यो।
अनि हुन त हुन्छ, तर मैले लगाउनु चाहिँ लगेको, तर राम्रो भएन नि। हाल्दै जस्तो लाग्छ कि।
हो,
म एकछिन ढिलो गरेर हिँड्नु नि।
अलिक बिस्तारै चर्को हिँड्ने जस्तो भयो साथीहरू। श्रीमतीले कम्प्लेन गरिन् मलाई, बिस्तारै हिँड्नुपर्ने भयो। श्रीमतीलाई धपडी भयो जस्तो भयो। सो
अनि धप्री हुन्छ।
होइन, अहिले त बिस्तारै हिँडेछ नि त हामी। अझै चर्को त कहाँ हिँडेछ र, हिँडेकै छैन नि हामी।
बस्ने नि नबनाइदियो रहेछ मेरो त्यो।
बस्थ्यो होला है।
अनि अहिले त कस्तो थकाइ लागेको जस्तो भयो।
हो र, थकाइ त मान्नु परेन, बरु बिस्तारै हिँड्ने हो। खासै त्यस्तो चर्को। आँप त कति रुपियाँ किलो भएर रहेछ आमा? सस्तै रहेछ। हजुर, ए कहाँ कताबाट पाउनुभयो?
100 रुपियाँ।
यहीँ हामीले पनि लाने।
कहाँ?
कहाँ हो आमा? ए कोलपाटन चोकमा। ए हुन्छ हुन्छ।
कोलपाटन भनेपछि त कोलपाटन
अस्ति चाहिँ डोकोमा लिएको सबै कुहिएको परेछ। यो त राम्रो रहेछ तपाईँहरू।
अब यो त मिठै हुन्छ।
होइन होइन, राम्रो छ अहिलेको।
अब त खाने सिजन नै भइसक्यो नि।
आँप फल्ने सिजन नै भयो। यहाँ पनि फुल यस्तो छ, यतातिर चाहिँ यस्तो धेरै रहेछ क्या है। हेर न यो प्लान्ट के, मनी प्लान्ट लाने कि अलिकति।
के? अँ राख्ने ठाउँै छैन, राख्ने ठाउँै छैन।
फेरि फुल फुल भन्छौ त तिमी।
कति बाटो नर्सरीमा चाहिँ नकिनिदिने त, बाटोमा भेटाएको चाहिँ लाने कि भन्छ। कति बाटो।
अनि त्यस्तो मनीको कस्तो राम्रो ठुलो पात रहेछ कि, राम्रो खालको हो नि त त्यो त। सो ल हामीहरू धेरै टाढा, हामी बस्ने भन्दा धेरै टाढा हामी आइसक्यौँ। यो फेरि अर्कै खालको रहेछ, यो मनी प्लान्ट चाहिँ अलिक सानो, सानो डालको रहेछ नि त्यो त।
अँ यो त घरमै भएको हो क्या, घरमै हुन्छ। शिवशक्ति आए
चाउमिन फ्याक्ट्री, चाउमिन। ल शिवशक्ति स्कुलनिर, शिवशक्ति छोरीको उस पनि यहीँ हो, सेन्टर परेको होइन योपालि।
सेन्टर। अब रिजल्ट आउने यही विक नत्र नेक्स्ट विकमा आउँछ अरे।
5 दिन बाँकी छ, 5-6 दिन भन्दै थियो होइन र?
यो शनिबारभित्र नत्र अर्को फर्स्ट विकमा क्या।
आउँछ रिजल्ट। ओके हो, ओके।
समाचारमा दिइसकेछ आज। उताको बाटो जाउँ है।
किन यो बाटो सिधै?
त्यो बाटो त बाटै छैन, त्यो बाटो त।
अनि यो बाटो त्यहीँ तल झर्ने त हो नि आखिरी। कुन जग्गा के त चमेलीको फुल होइन यो? उहाँहरू चमेलीको फुल। बुढी आमाहरू बस्ने जक्सन्सहरू यस्तो छ क्या, प्रतीक्षालयहरू बनाइदिइरहेछ। बुढेसकालमा चाहिँ बसिराख्ने चाहिँ दाइले भनेको पनि ठिकै हो कि, बुढेसकालमा चाहिँ हामी होइन यसरी गफ मारेर बस्ने खालको चाहिँ एउटा फेलोसिप बनाउनु पर्छ भन्नुभएको थियो।
के यहाँ माथि राखिदिएको
त्यो चाहिँ ल हेर्नुहोस् है, थाकेर बसेछ मेरो बुढी यस्तो। किन हो त्यस्तो तिमी?
ओ हिल पोइन्ट
हिल पोइन्टको गाडी आयो हाम्रो, हिल पोइन्ट, यो हिल पोइन्ट।
सेतो राखेको छ नि गाडीहरू।
अहिले राम्रो रहेछ। ल ल हिँड्दा हिँड्दा बस्नुपर्ने स्थिति पनि आइपुग्यो कि श्रीमतीले अब के हो तिमी किन बसेको खास?
एकदम थाकेको त्यही भएर।
ल थाकेर अब हेर्नु न के भन्ने होला।
होइन, मजाले बुढी थाकेर चाहिँ बसौँ भनेर अब एकछिन त हिँड्ने हो कि बस्दाखेरि झन् उस हुन्छ।
एकैछिन के, एकैछिन खुट्टालाई नि रेस्ट दिन पऱ्यो नि, मुटु स्यास्या भयो।
हो र, मुटु स्यास्या रे। ल हेर त्यहाँ।
आनन्द है तर।
तर आनन्द छ, यो एरिया पनि एकदमै आनन्द छ।
यो एरिया के है।
सो यहाँबाट चाहिँ हामी ठ्याक्क मणिपाल जान्छौँ है। वडा कार्यालय पनि जाने बाटो हो, शिवशक्ति स्कुल जाने बाटो। सिधै गयो भने हामी मणिपाल पुग्छौँ। सो वडा कार्यालय यताबाट भित्र अघि आएको बाटो गयो हामीले वडा कार्यालय, त्योभन्दा अलिकति माथिबाट नै हामी लिन सक्यौँ होइन वडा कार्यालयको बाटो। सो वडा कार्यालय त्यहीँ छ साथीहरू। कुलो कुलो जाने हो नि। ल बुढी थाकेछ बिचरा, उहाँ कुलो कुलो खोज्दैछ मेरो बुढीले। कताको कुलो हो अब त्यो थाहा भएन।
म पहिला हिँडेको क्याम्पस पढ्दाखेरि हिँडेको बाटो।
ए, क्याम्पस पढ्दा हिँडेको बाटो। ल तिमी क्याम्पस पढ्दा हिँडेको बाटो हामी अब हिँड्दैछौँ भनेपछि। ओके, यो के चोक हो बाबु हामी आएको अहिले? फुलबारी चोक रहेछ यो। शिवशक्ति मार्ग अनि त्यहाँपछि फुलबारी चोक होइन यो? ल यो चोक चाहिँ हामी ठ्याक्क
म नि कन्फ्युज हुन्छु क्या, कता कता
किन?
बाटो सधैँ आउने भए पो थाहा हुन्छ होइन,
त्यो भएर थाहा भएन अहिले।
थाहै हुन्न कि लखर लखर कुन बाटो कुन बाटो।
ठिकै छ, बाटोहरू बोर्ड हेर्दै हामी हिँड्न सक्छौँ नि।
कुन बाटो अरे?
ऊ यहाँबाट भित्र होइन, नहरको बाटो।
नहरको बाटो त भास्कर स्कुल
बाटो त यही हो, तर यो बाटो गयो भने हामीहरू सिधै नहरको बाटो निस्किन्छौँ कि।
हो
यहाँ नि बजार राम्रो भइसक्यो त कि है यो एरिया होइन त?
कता? कति बजार कति बजार
बजारमा के भन्ने, तर यो हदसम्म चाहिँ राम्रै हो। तिमी हिँड्ने बाटो आउँदैछौँ हामी।
यो बाटो चाहिँ होइन,
कुन बाटो हो? ल अहिले हामी चाहिँ पुरा उस भ्रमण छौँ कि होइन। आहा, यो हो नि त बुलेटले त काम पाएको छ यहाँ होइन, यहाँ चल्छ कि है। बिहाहरूलाई चाहिँ पुरा स्कुटरमा चाहिँ सर फुल हेर न कस्तो दामी फुलेको यहाँ। इन्द्रकमल होइन सर, इन्द्रकमल।
ड्रागनको टन्नै खोला रहेछ।
माथि राम्रो रहेछ।
हाम्रो साथीको घर हो कि त्यो साथी चाहिँ सुसाइड गरेछ।
ए त्यसो भन्नुहुन्न बिचरा। ऊ यहाँबाट होला नि बाटो।
हाम्रो आफन्त नि हो क्या,
ए
आफन्त नि हो। त्यही त क्याम्पस पढ्दा कि।
यताको त बजार भास्कर मेमोरियल सेकेन्डरी स्कुल चाहिँ त्यहाँ रहेछ क्या है। यहाँबाट हामी भास्कर स्कुलनिर आइपुग्यौँ साथीहरू। वाइफी हिँड्ने बाटो भन्छ पहिला कलेज, त्यही भएर गल्ली हुँदै निस्किन्थ्यो यहाँबाट। यहाँबाट सिधै होइन कन्या, तिमी कन्या पढेको यताबाट जाने?
हो यताको बाटो नजाऊँ,
ए अझ उता छ।
यसो गरेर जाऊँ।
ऊ त्यहाँ नि फुलहरू त्यो उस होला है, फुलहरू नरहेछ।
ऊ त्यहीँ हो नर्सरी।
नर्सरी।
उहाँ
कुन नर्सरी हो यो चाहिँ फेरि?
नामै नराखेर रहेछ कि।
यहाँ छ नाम त।
कहिले कहिले हामी आउँथ्यौँ कि यहाँ। मम्मी र
ए यो नि गोर्खा मनोकामना नर्सरी नि रहेछ त, सेम रहेछ कि के रहेछ?
के अरे उस भन्थ्यो
कसको?
भन्नाले रिलेटिभ्सहरू भन्थ्यो,
ए एउटै राखेको रहेछ क्या है। के रहेछ बाबु? फुलहरू त यस्तो यस्तो रहेछ क्या है।
रिलेटिभ्सहरू क्या तलबाट यहाँको के अनुसार मनोकामना र गोर्खा मनोकामना उसले आफैले भनेको थियो कि रिलेटिभ्स हो भन्थ्यो।
ए ए रिलेटिभ्सहरूको भन्थ्यो। ल अहिले अब त्यो पनि राम्रै होला।
पहिला हामी आउँथ्यो कि त्यहाँ।
पहिला आउँथ्यो, फुल लिन आउँथ्यो फुलबारीमा।
मम्मी र म आउँथ्यो नि पहिला।
यो त चोक आइपुग्यो हामी त। अब त्यो यो चाहिँ के चोक रहेछ बाबु? आहा, यो पनि फुलबारी 11। यो बाटो हो कि?
यो बाटो गयो भने पछाडिको बाटोमा पुग्छ।
यो बाटो जाने हामी कि यो बाटो?
उतो बाटो जाने।
अझ यताको बाटो। ल, भास्कर भास्कर स्कुल।
यो बाटो गयो भने त पछाडिको बाटो क्या, पछाडिको बाटो पुग्छ कि त्यो हाम्रो पछाडिको गेटको छ नि, त्यहाँ पुग्छ क्या।
ए
नभए सयपत्री चोकमै पुग्छ क्या, त्यही भएर।
हो, त्यो पनि हो हुन त। प्ले ग्राउन्ड पनि राम्रो रहेछ है यहाँ भास्कर स्कुलकोमा चाहिँ। बिग मार्ट रहेछ त्यहाँ उता। +2 management, hotel management.
राम्रो छ नि भास्कर, राम्रो छ नि।
बुट्टा भरेको छ।
खुट्टा भऱ्यो भने फेरि
के हो त अनि यहाँ त के रहेछ खै बाबु?
राम्रो छ एकदम।
आहा, पानी बगेको छ, यो पानी छ कि छैन यहाँ? पानी सुक्खा सुक्खा छ त यहाँ त। तर दामी बनाएर रहेछ अरे यहाँ। यो नहरको पानी आउने होला यहाँ। ए, यो भित्र रहेछ नि त नहरको पानी सिटीमा। भास्कर स्कुल त्यहाँ छ। सो प्लेग्राउन्ड पनि मजाको रहेछ त्यहाँ। ब्याडमिन्टन है, स्कुलमा लाइट साइट हालेको पुरा राम्रो व्यवस्थित बनाएर रहेछ यहाँ पनि। ल, के बन्दै रहेछ, मन्दिर ठुलो बन्दैछ होइन। पार्क चाहिँ राम्रो रहेछ।
शिव मन्दिर हुन्छ यहाँ,
जहाँ पनि एउटा पार्क चाहिँ चाहिन्छ क्या बच्चाहरू खेल्ने कुद्ने है। यस्तो एउटा पार्क चाहिँ
पुरानो शिव मन्दिर थियो नि, त्यसलाई बनाउनु लागेको होला भनेर।
रिनोभेट गर्नु लागेको त्यसलाई चाहिँ मजाले।
यो एरियामा त बाँसतल्लाहरू धेरै छ। हुन त फुलबारी एरिया पुरै बाँसतल्लै बाँसतल्ला हो, तर यो एरियामा चाहिँ धेरै छ क्या।
ठिकै छ कमसेकम। बिग मार्ट पनि यो चाहिँ बिग मार्ट होइन अझ यो त दामी रहेछ बिग मार्टको त्यो उस।
पहिला पानी पर्दो रहेछ र अहिले बिग्रियो।
हो, अहिले बिग मार्ट बनाएको राम्रो बनाएर रहेछ। अफरै अफर रहेछ के अरे तिम्रो योपालि होइन। बिग मार्ट चाहिँ ठिक हो, राम्रो हो।
लिएर जाने।
कताबाट हामी जाने? अझ उता नहरको बाटो। हामीहरू फेरि अझ नहरको बाटो हिँड्नु पऱ्यो रे बुढीले भनेको पुरानो बुढीको कलेज लाइफको बाटो होइन।
म त कलेज लाइफको त अब उतापट्टिको बाटो हो यो त।
कुन बाटो?
यो बाटो चाहिँ म ट्रेनिङ लिँदाखेरि के टेलरको ट्रेनिङ लिँदा बेला हामी यसरी हिँडेँ नि त।
ए
के अरे
के छ के छ बाबु?
त्यो अस्तिको भनिएको के अरे कोला
भैया
उसकै त्यो के अरे आइस
के छ? ए आइस गोलावाले के गर्ने? आइस गोलावाले
ऊ आइपुगेछ भनेको
ए अलराउन्डर रहेछ यो एरिया भ्याउँदो रहेछ क्या साथीले।
आइस गोला
हामीले हो नि।
सबै पहिला उता बस्थ्यो के अरे, अहिले फेरि यता आएछ।
स्वागतम साथीहरू, हामीहरू यो ठ्याक्क स्वागत निलगिरी टोल welcome Phulbari मार्ग रहेछ।
यहीँबाट जाने हामी।
यहाँबाट जाने, यताबाट आउनु त।
अलिकति लर खानु फुटेका फुटेर। पहिला त यो बाटो क्या यो त खुलो खुलो हिँडेको हामी, अहिले त यहाँ पुरै ढाकेको नि त।
नहर होइन र? अहिले त यस्तो भएन बनाइसकेको छ यहाँको बाटो त। अनि बिच बिचमा त यो उस होला क्या है, पानी के राखेको यो?
धेरै भएन यो, धेरै हाले 4-5 वर्ष भयो क्या यो भवन गरेको।
ए यो हालेको।
8 वर्ष अगाडि त हामी हिँडिरहेको थियौँ मान्छे, धेरै नि भएको छैन होला।
पानी खाएर बस्छ। पानी खान्छ हाँसले। यो चाहिँ यहाँ यस्तो यस्तो रहेछ कि बिच बिचमा फेरि होइन। जे भए पनि पुरानो एरिया हो नि त यो है, फुलबारीको धेरै पुरानो एरिया। कतिले देख्नु भएको छैन होला। अब यो पुरानो एरिया पनि तपाईँहरू हेर्नुहोस् फुलबारीको। अझ धेरै पुरानो यो चाहिँ।
यत्रो बाटो हिँड्ने तर
फुल खोजेको भेटिन्छ, फुल खोज्ने होला नि। फुल खोज्नलाई त फेरि तेजिलो आँखा चाहिन्छ, तेजिलो आँखा भएपछि मात्र फुल भेटिन्छ, नत्र ठिक छ।
चर्च हेर्ने। माथि चर्च के।
मन्दिर छ, चर्च छ, सबै कुरा छ नि हाम्रो समाजमा। के के छैन बुढिया, सबै कुराहरू छ नि सबै। यो चाहिँ पुरा पुरानो एरिया रहेछ कि, धेरै पुरानो। तिमीहरू हिँड्दाखेरि त यो के थियो, नहरै नहर थियो होला नि। यहाँ नहरले चाहिँ मलाई नि याद छ कि छैन यो बाटो हिँडेको, मलाई त यादै भएन कि अब।
के बाटो हिँड्नु?
चाइल्डहुडमा चाहिँ
खै पनि हिँड्नुहोस् नि।
यो बाटो चाहिँ
यो बाटो त हिँडी हिँडी म त पास भएको।
यस्तो हेर्नु साथीहरू, रफ्तारले बगेछ पानी यहाँबाट चाहिँ। यो बाटो चाहिँ यस्तो खास नहर थियो, यसलाई ढलान गरेर अहिले यस्तो बनाइएको छ। हामी नहरै नहर जाने, ठ्याक्क उता निस्किन्छ होइन हामी वर्कसपको आडामा।
हो त निस्किन्छ।
होइन, रुट त यता नै रहेछ। हाम्रो पनि डाँडा हरिदिएछ। यहाँबाट यस्तो छ अझ।
थकाइ लाग्यो आज धेरै हिँड्यो।
के धेरै हिँड्यो भन्ने, यति हिँडेको नि हिँडेकै छैन। फुलहरू पनि टन्नै बाहिर रोपिरहेको छ।
यस्तो फुल त भए पनि हुन्छ।
हँ?
यस्तो फुल भए पनि हुन्छ। अलिक एक्स्ट्रा क्या।
यो के अरे बाबु, मनस्टर होइन?
हो।
यस्तो हालतमा छ यहाँको फुल। त्यो लगायो चिल्लो है, कस्तो दामी हुन्थ्यो नि होइन?
अनि
त्योहरू त सबै गयो कमसेकम चाहिँ। हामीहरू चाहिँ अब बिस्तारै हाम्रो डेस्टिनेसनतिर निक्लिँदैछौँ हामी। वाइफी पुरानो हिँड्ने बाटो हो यो। के रहेछ यहाँ? ए, यहाँबाट यस्तो गरेर धान रोपेछ, पानी रोपेको कि धानलाई पानी उस गरेको?
यो त पुरानो हो कि?
हँ?
मैले कति देखेको मैले पनि।
हो, तल माथि मोटरबाट तानेर अनि उता चलायो होला क्या पानी।
कस्तो राम्रो है। बनाउँछ।
र यो बाटो हामी धेरै हिँड्यो कि हिँडेन मलाई पनि थाहा चाहिँ भएन, तर जे भयो भने पिसफुल बाटो छ होइन, सहरभित्रको गाउँ।
यो बाटो यो बाटो चाहिँ उसहरू नहिँदो रहेछ क्या, मोटरसाइकलहरू खासै नहिँदो रहेछ।
सहरभित्रको गाउँ हो यो।
ल भन्दै आइपुग्यो झन्।
सहरभित्रको गाउँ भन्नु पऱ्यो यसलाई चाहिँ हामीले। दाउरा नि मजा।
सहरभित्रको गाउँ।
त्यसै भन्नुपर्छ। कस्तो पिसफुल छ हेर नि त अनि।
यहाँ अर्कै ठाउँमा आए जस्तो हुन्छ।
लिचीको होस्, कुखुराहरू पनि मजाले उस गरेछ।
चलिएर चलिएर
हेलो बाबाई गाइस, बाबाई। आफ्नो आफ्नै टेम्पोमा छ बाबुहरू बिचरा, बाई भन्दै बालै दिएन पोखरी लोकल केटालाई।
बालै दिएन।
तर उनीहरू आफ्नै टेम्पोमा छ नि त बिचरा, उनीहरूको दोष पनि केही होइन, होइन र? उनीहरूको दोष पनि।
मलाई यो बाटोमा हिँड्दाखेरि मौरीले कस्तो चिल्लाउने।
ए बाटोमा मौरीले त अब अस्ति ए त्यो थियो कि चिलेको कि टोकेको कि के भनेको?
अँ, यहाँतिर घाँटीमा चिलेको। टोकेको होइन, चिलेको एउटै त होइन। रन्थनियाको।
तर यहाँ फुल यस्तो मजाले बनाएर राखेको रहेछ कि चौलाको बच्चा राम्रो छ। यहाँ चोकमा निस्क्यो हामी चाहिँ अब ट्याक्क यहाँबाट सहरको गाउँको पानी यहाँ छ अझ।
यो पुरै ढाकेको छ क्या। नत्र यस्तो चिसो पानी आउँछ नि यहाँ।
ए हामी त अझ उता जानु पर्दो रहेछ नि त यो त।
पुरो नढाके भए यस्तो सिरिर हुन्छ क्या यहाँ।
सेफ्टीको लागि पनि भयो। वा वाउ, हात छोडेर चलाइदियो त यार भाइले त। यहाँ त के भएको त फेरि, यहाँ त सर्लक्क बाटो छ, यहाँ मात्र किन नखोलेर रहेछ बाटो फेरि बाबु? यो
के होला नि,
के होला? अर्को साल पुऱ्याउने होला नि त यहाँ बजेटले।
के रिजन होला होइन, खुल्ला थियो।
नत्र त
लाग्दैछ कि।
हामी यहाँबाट निस्क्यौँ वाइफी। ल हामी यहाँबाट फुलबारीबाट निस्क्यौँ साथीहरू। सो अब यहाँबाट फेरि बिस्तारै मुभ हुने बेला भयो। कस्तो छ, ठिक छ?
ठिकै छ।
रेस्ट भयो नि एकछिन।
अब फेरि खुट्टा दुख्छ नि, बाटो छ।
ल साथीहरू, अब एकछिन घर गएर भेटौँ ल। अब हामी बिस्तारै पछाडिबाट निस्केर एकैछिन बस्यो, रेस्ट पनि भयो बुढीलाई। सो अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ, फेरि भेटौँ ल घरमा पुगेर है वाइफी। ल के रहेछ त यहाँ? ल धान लाग्छ र ल होइन। ल साथीहरू, हामीहरू यहाँसम्म चाहिँ आइपुग्यौँ। ल श्रीमती बिचरा यस्तो बाटोमा बाटो बाटो चाहिँ सरेर सर्टकट छिरो सबैलाई भयो, राति नै भयो। अनि हो, अनि यत्तिकै रहेछ होइन। यहाँबाट चाहिँ अनि खुल्लै रहेछ त बाटो यस्तो। ल
के गर्ने खिचिदिने? ल चोर बाटो।
गाह्रो भएको साथीहरू निस्किन।
ल
सर्टकट बाटो चाहिँ यसरी हिँड्ने चाहिँ हो। हामीहरू हिँड्दा हिँड्दै धेरै सर्टकट बाटो आइपुग्यौँ साथीहरू। यस्तै छ बाटो। यहाँबाट चाहिँ अब घर ट्याक्क आइपुग्यौँ। अलिकति हिँडे जस्तो चाहिँ भयो।
आज लास्टै धेरै हिँड्यो, यति भाँची त हिँड्नुहुन्न।
कस्तो हिँड्नुहुन्न, यति बाटो हिँड्नुपर्छ। फाइनली वाट्सएप बेटा हो। ल कहाँबाट तिम्रो आज कस्तो भयो ट्रेनिङ, ठिक भयो नि? हो। ल फाइनली साथीहरू, म भर्खरै घर आइपुगेँ। सो बुढी पनि थाक्यो, म पनि कालो निलो भएको छु। छोरो अघि नै आएर बसिरहेछ होइन। र आजको हाम्रो यात्रा चाहिँ अलिकति लामै थियो साथीहरू। सो that त्यो यात्रा पनि हामीले टुङ्गाइयो। आज 5 डेज होइन बाबु? 5 डेज आज। सो we are continue भइरहेको चाहिँ छ हाम्रो यात्रा। डक्टरले भन्नुभएको सल्लाह सुझाव, डक्टर भनेको भगवान् हो। सो उहाँको निर्देशन हामी कायम गर्दैछौँ साथीहरू। यति भन्दै भिडियो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, अझ भिडियो हेर्दै सपोर्ट गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै वरपर ख्याल गर्नुहोला। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, लाइक सेयर कमेन्ट्स गर्न पनि नभुल्नु होला। वरपर ख्याल गर्नुहोला, ताला चुकुल चाबी आफ्नो घरको, वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथै पोखरेल लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। भेटौँ, जय नेपाल,